हेलो एभ्रिवान, आज तिजको दर खुवाउने भनेर सोचेको छु दिदीलाई।
दिदीलाई, फुपूलाई, सुन्टु फुललाई।
सो नानीको फुपूलाई है। सो अब हामी बजार जाँदैछौँ, आज खिर पकाउने सोचेको छौँ, आलुदम पकाउने भनेर सोचेको छौँ, अनि मासु, यो तिनवटा आइटम पकाउने भनेर सोचेको छौँ।
मैले भनेको पुडी पनि बनाउनु भनेर बनाउनु।
पुडी चाहिँ म बनाउँदिनँ। सो अहिले चाहिँ जान्छु म कम्प्युटर क्लास, कम्प्युटर क्लास लिन्छु। त्यसको बादमा चाहिँ हामी त्यतै त्यतै हामी बजार गएर आउँछौँ।
ए, क्लास चाहिँ किन लिने अन्त?
अनि दिदीहरूलाई पनि इन्भाइट गरिकन आउँछौँ यता आउनु भनेर हो। सो किप वाचिङ है।
नमस्ते।
पढेर सुनाउ त के के हामी किन्नेवाला छौँ।
म के पनि पढेर आएछ।
ए इङ्ग्लिस पढ्नु जान्दैनौ? हामी ल्याउनेवाला छौँ खिरको राइस, हामीले ल्याउने छौँ 500 ग्राम काजु, किसमिस, बादाम, खेजुर गुड, इलायची ल्याउनेवाला छौँ। खिरको आइटम, चिकन मसाला चिकनको लागि, अरू अरू सब घरमै छ। नानी चाहिँ मासु नखाने अरे, खालि खिर र आलुदम मात्रै खाने अरे नानी।
जाउँ।
ओके,
खै सुन्नु चाहिँ
खै भान्जी, खै दिदी, कहाँ कहाँ त घर जानुभयो?
दिदी जानुभयो त? दिदी जानुभयो घर? दिदी घर जानुभयो, म यहाँ
झुट नबोल न।
हट।
लुक्नुपर्छ।
ओके गाइस, सबै सामान आइसक्यो। टोइलेटमा बसेर पसेर बसिरहेको।
लुकेको थिएँ।
हट,
के बनाउनु लागि ल्याउनु? सुनपापडी।
मासुको पपकर्न बनाउँछु भान्जु अहिले हो।
ओ, मासुको पकाउ।
इभिनिङ स्न्याक्सको लागि मासुको पपकर्न बनाउँछु, त्यसको बादमा खिर बनाउँछु बेलुकाको लागि, आलुको दम बनाउँछु, स्पाइसी आलु दम।
को खाने निकालिहाल, दिँदिनँ म।
एन्ड त्यसको बादमा म के बनाउँछु भन्दाखेरि मासुको सब्जी, मासु बनाउँछु, चिकन बनाउँछु।
नो, एकछिन। Chicken banana chicken.
यिनीहरू फेरि सुरु भइहाल्यो। के भएर भान्जु तिम्रो देखो दाँत निक्ल्यो अहिले?
दाँत निक्ल्यो।
खाँदा खाँदा निक्लेको कि के हो?
निकालिदियो, निकालिदिएको मैले।
दिदीले निकालिदिनु भएको? खोइ देखाउ त, खोइ खोइ दाँत देखाउ त।
अस्ति पनि फेरि छ।
ए छि, मलाई नदेखाउ, तिम्रो हातमा चाहिँ राखेर देखाउ न।
हाल्दै पऱ्यो,
कस्तो यत्रो खाले हौ।
हाल्दै परिरहेछ।
यहीँ गर न, यहीँ गर। ऊ
अस्ति पनि झरेको थियो।
खतरा रहेछ हौ दिदी त। आम्मामामामामा।
मेरो
सो गाइज, दर खानुको लागि चाहिँ अब सबैभन्दा पहिला चाहिँ म आलु उसिन्नुको लागि चाहिँ बसाइदिन्छु होइन। आलुदम, एक्चुली स्पाइसी आलुदम त दिदीलाई पुरा मनपर्छ कि, त्यही भएर त्यो बनाउँछु। एन्ड मासु भात त्यो पहिला खाने हो, त्यसको बादमा फेरि लेट नाइट यो खाँदा भइहाल्यो, खिर अलिकति खाँदा भइहाल्यो होइन, खिर र आलुदम अनि मासु र यता भात, त्यस्तो सोचेको छु मैले। सो आलु चाहिँ मैले काटिसकेको छु। अब यहाँ मासुबाट चाहिँ म अहिले भान्जा भान्जीको लागि चाहिँ पकाउनुभन्दा अगाडि चाहिँ म मासुबाट चाहिँ अलिअलि निकाल्छु चिकन पपकर्न बनाउनुको लागि हो। भान्जा भान्जी अलिक स्न्याक्स उनीहरूलाई बनाइदिन्छु, त्यसकोबाट चाहिँ बाँचेकोले चाहिँ मासुको सब्जी बनाउँछु। 2 केजी ल्याएको छु मैले मासु हो। भान्जा र भान्जी चाहिँ यहाँनिर डोमिनोज खेल्दैछ हो। एन्ड मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यहाँ चिकनबाट चाहिँ मैले ठ्याक्क सेपरेट गरेँ यो फल मासुहरू हो। अब यसलाई चाहिँ म बनाउँछु चिकन पपकर्न।
मेरो दाँत कहाँ लग्नु भयो?
दाँत मैले कहाँ लगेँ?
अँ,
पागल हुँदैछु क्या दाँत कहाँ लग्यो भन्छ तिमीले मलाई देखायो हातमा राखेर अनि त्यसको बादमा लग्यो होइन।
दाँत मैले यहाँ ल्याएको थिएँ। त्यहीँ थियो। दाँत लग्नु।
लु गाइस, अब म चाहिँ यसलाई मजाले पकाउनेपट्टि लाग्छु। चिकन पपकर्न पहिला पकाएर दिइहाल्छु नानीहरूलाई हो, अनि दिदीलाई राखिदिन्छु, म पनि खान्छु। अनि त्यसपछि चाहिँ मैले यहाँ उसिन्नु चाहिँ बसाइरहेको छु हो, उसिन्नु आलु। अब म चिकनको लागि चाहिँ मसलाहरू बनाउँछु। म प्याजहरू काट्छु, लसुनहरू छिल्छु, अदरकहरू है। सो गाइस, अब म यो पकाउनुपट्टि लागेको, मसला सबै रेडी भइसक्यो हो, चिकन पनि धोइसकेँ मैले। अब यो पकाउँछु एकछिनमा। तर पहिले चाहिँ मैले यहाँ भात बसाएको छु अनि चिकन पपकर्न चाहिँ अब म पकाइहाल्छु। आलु पनि उसिनेर रेडी छ, यो चाहिँ म पकाइहाल्छु पहिला ल। यो गाइस अन्डा पनि मैले ठ्याक्क हालिहालेँ। अब हल्का यहाँ मसलाहरू हालिदिन्छु मेरिनेट गर्नुको लागि। ठ्याक्क नुन हाल्ने हो, हल्का मसला पनि हालिदिइराख्छु स्वादको लागि। त्यसको बादमा चाहिँ ब्ल्याक पेपर हल्का पिरो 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 बनाउने, धुलो खोर्सानी चाहिँ नहालेको, नानीहरूले खान्छ नि। अब यसलाई मजाले मेरिनेट गरेर कर्नफ्लावरमा चाहिँ कोट गरिकन चाहिँ ठ्याक ठ्याक भुटिदिने। वा, स्पाइसीको बनाउनुको लागि मात्रै हालेको। कोट गर्दै त्यहाँदेखिको मजाले फ्राई गर्छु है।
डुबु मान्छे त होइन, मेरोमा डुबु होइन अन्त के त कति छ त अन्त? हजुर।
ए लास्ट एउटा नि।
हजुर, 1 2 3 कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12।
अब यसलाई हाल्ने हो।
अनि बताउनु।
तेल खारिसक्यो, तेलमा मजाले कोट गरेर यस भएछ है। यता भात पाकेको यो गाइस, कस्तो मजाले भएको छ है हाल्ने बित्तिकै। हेर्नुहोस् त गाइस, यो पाक्नु आँट्यो पपकर्न। अनि यता चाहिँ म अब पकाउनेवाला छु मासु। मासु आमामामामा बिस्तारै उयो
ए
अलग अलग हाल्नु, अलग अलग हाल्नुपर्छ न, तालिन्छ हो। यस, कौन खाएगा ये? लु तिमीहरू भित्र खाँदै गर नानी, हामी बादमा खाऊँ ल। लु लु हाम्रो यहाँ दर खाने दिदी, हाम्रो म्याडम, लु खानुहोस् पपकर्न पहिला।
सस होइन,
ल पपकर्नबाट सुरुवात छ ल। लु भान्जा,
यता फ्याँकिदिनु पऱ्यो बुढी मम्मी।
लु भान्जा खाएर हेर त।
हुँदैन।
खानै पाएको छैन तपाईँ त।
त्यही त हौ, कस्तो हो भान्जोलाई यहाँ नदिएको? खाऊ त भान्जो, कस्तो छ? तातो
मिठो
मिठो छ, नुन लागेछ,
कम छ।
दामी छ।
दामी छ।
अँ भान्जी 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 चाखा।
यो चाहिँ केएफसी हो त। चाखेर
केएफसी जस्तो लाग्यो अरे हौ।
अँ केएफसी यस्तो हुँदैन, कुरुम कुरुम हुन्छ माथिबाट। ब्रेड क्रम थिएन नि त, त्यही भएर चाहिँ अब यो पपकर्न चेन्ज गरिदिएको मैले यो। खै एउटा चाहिँ म नानीलाई पनि खुवाइदिउँ।
तर यो पपकर्न जस्तो छैन।
नानी मेरो छोरी, लु त खाऊ त तिमी।
चुइगम छ मुखमा।
ए लु मै खाएको त्यसो भए, यहाँ राखिदिएको नि त ल। चुइगम कस्तो अन्त यस्तो खाने बेलामा चुइगम खाइदिएको त अन्त।
परेको छैन तिमीलाई।
पटापट यता अनि यता दुईपट्टि भेटेको मैले चाहिँ। यता पनि पाक्न आँट्यो। छोरीले मलाई हेल्प गर्दैछ यहाँ आलु केलाएर।
मेरो बुढीको उठ्नु छैन फेरि।
यहाँ हाम्रो बुढी मम्मीको चाहिँ आँखाको अपरेसन भएको छ कि, त्यही भएर चाहिँ काला चस्मा भन्दै बसिराख्नु भएको छ। मेरो छोरीले पनि खाँदैछ यहाँ पपकर्न।
टोटोवालालाई चाहिँ कति बेला बोलाउनु?
बारमा
न खानै खाएको छैन, कहिले बोल्नु।
यो 3 नम्बर पाक्दैछ पपकर्न। कर्नफ्लोर पनि खत्तम भयो, अझै यति पकाउनु छ। अब कर्नफ्लोर लिनु पठाउँछु म यिनीहरूलाई, नानीहरूलाई। अब मासुमा ध्यान दिनुपर्छ। अब ठ्याक्क लसुन अदुवा पनि अहिले हालिदिइहाल्छु है। अनि हालिदिएँ है। एउटा टमाटर हालिदिने, हल्दी हालिदिने हो। त्यसको बादमा जिरा मसला हालिदिने हो। खै चिकन मसला, यस।
आज हामी यहीँ खाना खाएर सुत्ने।
भन्नुभएको थिएन मम्मीले?
यही राम्रो पो गरेर जानु
कस्तो मम्मीले नभन्नु भएको नि?
राम्रो पो आफ्नो खर्काएर रुममा सुत्नुपर्छ।
बरन्डामा सुत्नु ल भन्छ। यहीँ सुत्ने होइन, बरन्डामा सुत्दा यहाँ जग्गा त छैन हौ।
तल
मासु खानेको दाँत पनि गइहाल्छ, थाहा भइहाल्छ भनेको।
मेरो दाँत।
मलाई दिएको छैन है।
दाँत पनि दिँदैन, कस्तो हुन्छ तपाईँ त।
लु सब मसला हालिदिएँ। अब एकछिन यसलाई छोडिदिन्छु गाइज, अलिकति आगो कम्ती गरेर छोडिदिन्छु यसलाई म है, पाकोस् मजाले। लु नानीहरूले कर्नफ्लावर लिएर आयो हो, अब मैले यो टक्क बनाइहालेँ, सकिएको थियो। एकछिन छोपिदिनेछु, पाक्दै गर्छ। त्यति बेलासम्म चाहिँ म ट्याक्क हाल्ने हो यहाँ फटाफट। भक्कु नहाल्नु मलाई, दुईपल्टमा गर्नुपर्छ, एकपल्ट यहाँ एकपल्ट यहाँ। धनियाँ पनि काटेर रेडी छ, नानीले यो पनि आलु छिलेर रेडी छ हो। अब स्पाइसी आलुदम बनाउँछु, त्यसको लागि चाहिँ म ठ्याक्क मसला बनाउँछु। अब है यो रेडी भयो। यो हो कति नम्बर हो यो? यो फोर्थ नम्बर हो। यो 3 नम्बरसम्म खाइसक्यो नानीहरूले। अब यो फोर्थ नम्बर रेडी हुँदैछ। अब हाम्रोमा छ लास्ट यो यति। खिर बनाउनुको लागि खिरको पकाउने चामल, दुध, नरिवल, किसमिस, इलायची अनि गुड, ज्यागरी अनि यो सब रेडी भइसकेको छ। अब यसलाई काट्नु बनाउनुपट्टि लाग्छु म। सो गाइज यो सबभन्दा लास्ट बाँचेको वाला हो, यो पाकिसक्यो। तपाईँलाई छेउबाट देखाउँछु ल। नानी रेडी।
पानी पनि ल्याइदिनु न।
लु सबैजना मिलेर खाऊ ल यहाँ।
ओ खोइ सर्कल बनाउनु।
ऊ खानु यसो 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 निकालेर देऊ।
त्यहीँबाट खाऊ न, जुठो थोरै हो।
ए
चिकन खानु हुँदैन नि तिमीले?
कहिले खानुहुन्छ त? कहिले खानु म पनि पानी ल्याइदिनु न।
पानी खाने म पनि। मलाई पनि ल्याइदिनु त दुईजना बाख्रा
सबै तिमीलाई ल्याइदिनु पर्ने क्या, म पकाउनु बिजी हो।
प्लिज ल्याइदिनु न, बोतल त हो नि।
बडा होस् न यहाँ लागेको पानी
दुईजना लिएर आऊ।
तिमीहरूको पुरा मस्ती छ नि आज।
खाइदिनु।
आमामामा।
अहिले भुलफुल रोडको पानी खाइदिनु।
बिबिकाहरू छ?
हजुर हुन्छ।
बिबिका दिँदा दिएला कस्तो एक्लै एक्लै खाएको? जाऊ।
एउटा बोटको ल्याइदिनु,
उफ, अहिले यस्तो धुलाइदिन्छु नि यो सबै मलाई पो।
त्यही खुसीमा पानी पनि ल्याइदिनु।
म गएको पकाउनु।
ल्याइदिनु न।
गयो 1 लिटर दुध। अर्को पनि हाल्नु, यो पनि हाल्नु, 2 लिटर हुन्छ।
अँ, 2 लिटर अनि 1 लिटर पानी लाउनुपर्छ।
बुढी मम्मी चाहिँ मेरो आज यहाँ खिर पकाउँदाखेरि चाहिँ गाइड गर्नुहुँदैछ। अब यसलाई बसाइदिन्छु म ठ्याक्क यहाँ। अन्त पुरै छोपिदिनु कि हल्का मासुको स्वाद आइदियो भने खिरमा फेरि
के गर्नु माधुरी
मजाको भयो। ग्रेभी पनि बेसी छैन, नानीलाई मनपर्ने टाइपको भएको छ।
मेरो होइन, मेरो सानो।
हेर्नुहोस् त, भात पनि पाक्यो, मासु पनि पाक्यो। अब नानीहरू र दिदीलाई चाहिँ भात र मासु चाहिँ म पस्केर दिइहाल्छु। खिर पाक्दैछ यहाँनिर।
आगो के
अनि अब म आलुको मसला बनाउँछु, आलु स्पाइसी आलुदमको लागि मसला बनाउँदैछु है।
मेरो कुइ, मेरो कुइ, मेरो कसले
यही अब हामी यति खिर खाने।
खिरको लागि ठ्याक्क यहाँनिर खेजुर गुड रेडी छ। अब यो चाहिँ नि, यो चाहिँ नानीहरूलाई दिन्छु कि म, यो चाहिँ नानीहरूलाई दिन्छु कि खान्छ कि खाँदैन। नानी खाने हो?
दसैँ औँसी मानेर
नै
खाने म
अनि
उठाउनुपर्छ, फेरि उठाउनु।
पाएन भने
भान्जी खाने हो? गुड हो?
गोरु खाँदिनँ म, चेपचेपै लाग्छ।
गुड खाँदैन?
खाना
साँच्चै कि मैले एकदम मलाई अजिब लाग्छ मलाई।
खानु त मन पर्छ।
बुढी मम्मी गुड खानुहुन्छ?
अहिले खान्न म, भरे भरे खान्छु।
डल्लै दिनु मलाई।
ल डल्लै दिनु मलाई हेरेर झन्डै झारेन हौ।
ल छिटो छिटो।
कस्तो खाइदियो ए मिक्स छ कि किसमिस सिसमिस इलायची नरिवल सब हालिदिएँ क्या मैले।
के गर्दैछौ तिमीहरू?
अब गुड पनि हालिदिएँ, अब चलाइबस्छु, गल्दै गर्छ नि है। सो मैले आलुदम बनाउनुको लागि चाहिँ सबै मसालाहरू यहाँ हालेको छु कि यसको म पेस्ट बनाउँछु, त्यसको बादमा चाहिँ अनि बनाउँछु। यसमा डल्ले हालेको छु, खोर्सानी हालेको छु होइन, त्यसको बादमा प्याज टमाटर अनि लसुन पनि हालेको छु हो। के पेस्ट रेडी भयो। पेस्टको चाहिँ घोला बनाउँछु म अब पानी लगाएर। अब यिनीहरू रमी क्युब खानु थालेछ हो,
खानु खानु।
खानु
खेल्नु थालेछ हौ, रमी क्युब खेल्नु थालेछन्। भोकले प्याक प्याक भइसक्यो होला हौ।
मलाई खिर खानु छ, खिर।
खिर सबभन्दा लास्टमा हो।
बनाउनु न त्यो।
खिर पाक्नु पाक्नु आँटेको जस्तो लाग्दैछ त भन्नुभयो, निकै छ टाइम अझै।
पपकर्नको लागि बस्नु होइन नि।
अब मैले पेस्ट बनाएँ होइन, तपाईँलाई म नयाँ स्टाइलले पकाउनु सिकाउँदैछु है। यहाँ धनियाँको मसला हालेँ होइन, अब यहाँनिर जिराको मसला हालेँ। हुन त केही मसला हाल्दिनँ भन्दै थिएँ, यो चाहिँ ब्ल्याक पेपर हो। अनि यो चाहिँ हो गरम मसला
एउटा पनि उठाएन।
मैले यस्तै लागि त दुखेर।
हो। अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ, यसलाई मिक्स गर्नुपर्छ, पुरा घोला बनाउनुपर्छ यसको हो। लु गाइस, यो पनि काटेँ मैले होइन, सबै रेडी छ। अब धनिया पनि रेडी छ, यो घोला पनि रेडी छ। सेक्सन छ के भन्छ
भेजको बाहिर खान्छ चिकन।
पपकर्न खान्जेल चाहिँ भाइ ननभेज थियो, अहिले भेज अरे।
पपकर्न त खाएको थियो अघि तिमीले।
भेज त खाँदिनँ त, अनि त्यो खिचडीसँग खान्छु।
ग्रेभी यस्तो ग्रेभी मन पर्छ। खिचडी।
ए खिचडी अरे,
खिचडी कि खिर हो?
खिचडीसँग। ए
मासु पनि नखाने तिमी? मासु पनि नखाने? भान्जीलाई मासु त हुन्छ, यतिले पुग्छ।
हुन्छ।
भान्जी।
मासुको ग्रेभी मनपर्छ थाहा थियो,
मासु ग्रेभी खाने अहिले? मासु ग्रेभीसँग खाउँ न ल।
खानै त पर्छ।
के स्टाइलले खाना खाएको यो?
यसलाई भन्छ।
सो I have कालो जिरा, कालो जिरा पड्कायौँ,
लु भाइ।
लु
पटक पटक पटक।
पड्कायौँ यसरी होइन। त्यसको बादमा चाहिँ सर्टकट स्टाइलले पकाउँदैछु म यहाँ, खतरा दिदी पनि सिकिराख्नु ल। अब चाहिँ यो
वा भन्दा डर लागिरहेछ, वा के हो?
मजाले पकाउने हो फुल आँचमा एकदम। तर के भएको छ यहाँ ग्यासबाट त सब मसला हालिएको छ, खालि हल्दी मात्रै हालेको थिइनँ, हल्दी चाहिँ बादमा हालिदिएँ। सो गाइस खिर पाकिसक्यो हो।
जोख्ने केले काटेको?
अब यता चाहिँ ठ्याक्कै पकाउँदैछु होइन, यता चाहिँ आलु पकाउँदैछु, यो छोपिदिइहाल्यो।
अघि तर्काउनु खाएर अघि हाल्यो यस्तो गरेको मलाई मन पर्दैन।
अब चाहिँ आलु चरर हालिदिउँ,
हड्डी।
मन लागेको थियो।
म्याउ यसो नाम म्याउ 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 म्याउ।
लास्टमा धनियाँ हालिदिउँ। गाइस सबै रेडी भयो। ओके फाइनली पाक्यो गाइस।
भाइ
मम्मीलाई हो।
तिमीलाई म के अरे फेनमा बस।
तिमी खाने होइन यसमा? हात तात्तिला नि फेरि। एक चम्मच भन्छ नि त्यसले, एक पुन्ने हुन्छ। लु भान्जी लिएर आऊ, तिमी पनि अहिले तातो तातो छ यहाँ। म के खान्छौ?
हुन्छ त यति।
हुन्छ ल।
मिठो।
मिठो बनाउँदैछ। पहिला सानोमा खिर दिँदाखेरि खाँदिनँ म, खोले खोले भात भन्थ्यो नि त भान्जीले।
अस्ति बनाएको खोलुवा हो।
लु अब बटुका बाउलहरू छैन, अब यसमै खानु ल।
होइन,
लु भान्जु, लु छिटो छिटो छिटो।
यो
अब दिदीलाई चाहिँ यो आलुको सब्जी हालिदिन्छु ल।
खोले बनाएको आइसक्रिम जस्तै स्मेल छ।
अलिकति मात्रै तर हाम्रो ढुङ्गा होइन
खोले।
दिदीको फेरि बेस्ट हो नि त फेरि आलुको सब्जी।
सोध्नु भयो कसैलाई?
लु यति हालिदिएको मैले।
म त
कस्तो लाग्यो?
लु दिदी
फेरि
आलुको सब्जी चाख्नु त कस्तो छ?
तातो छ होइन, कसरी खानु?
तातो छैन, चिसै छ, खानु त। आलुको सब्जी
भर्खर कराईबाट निकालेको चिसै छ भन्छ।
मसला गनाउँदैछ सुँग्नु त, ठिकै छ? डाउट डाउट लाग्दैछ नि त मलाई।
निकाल्नु नि।
म एकछिनमा खान्छु।
भ्याटो लगाइदिनु अरे।
त्यसमा आलु पिरो पनि छ।
अँ, त्यो मेरो
नखाने अझै? खाऊ न हौ।
भयो, भुँडी भयो।
मासु भात र यसले भरियो खिरले, आलुको सब्जी त चाखेनौ नानी। आलुको सब्जी चाहिँ बुढी मम्मीकोबाटै खानु ल।
उनीहरू खान्छ नि, मलाई धेरै हुन्छ तर।
अँ त्यहीँबाट खानु भयो। त्यो फिडब्याक देऊ न त भान्जु, कस्तो लाग्यो आजको दर खानु? यहाँ मम्मीको भागा दर खानु कस्तो लाग्यो तिमीलाई?
10मा 20।
10मा 20 कसरी पाउँछ मान्छेले फेरि?
20 20।
20
ए 20 अरे।
20 के भन्छ, पागल हुँदैछ क्या हौ? ए खिर खाएर त पार्टी त बोलाइछ त हौ। अन्त दिदीलाई चाहिँ कस्तो लाग्यो त दिदी दर?
सरी सरी सरी,
भोलि व्रत होइन तपाईँको अन्त?
भोलि पर्सि हौ।
ए पर्सि। भान्जी त यहीँ लडीबुडी गर्दैछ बेसी भएर।
होइन, 20मा 20। अन्त भेरी गुड,
ए म अगाडि
ए यता यहाँनिर आस्ते आस्ते खानु नि,
दुईटा स्टार। 10मा 9.5, हाफको पनि हाफ, 9.9।
खतरा अगाडि नि त।
यहाँनिर आमामा बेसी खाएर लडीबुडी गर्दैछ।
यहाँनिर चाहिँ बुढी पुरा जस्तो भएछ क्या।
मजा आउँछ।
तपाईँ खानु नि,
म खान्छु अब एकछिनमा।
खाइवरी दिदीलाई पुऱ्याइदिनु।
कस्तो लाग्यो त आजको आइटम?
मिठो लाग्यो।
मिठो लागेन? नानीले भर्खरै गाली सुनेको छ कि, त्यही भएर चाहिँ अँध्यारो मुख बनाइराखेको छ।
मलाई एक
खतरा हेल्प गर्छ नि त मलाई काममा, त्यही भएर बुढी मम्मीले मजाले विचार गरिदिनु भएको थियो होइन छोरी? अब म खान्छु, म सिकाउँछु तिमीहरूलाई अब how to it भनिकन। तिमीहरू यहाँ लजाउँछौ खाना खानु पनि, नाटक छ तिमीहरूको। नै मिठो। आज त मैले नानीलाई मन पर्ने टाइपको पकाएको हुन्छ, बिना ग्रेभीमा, बेसी ग्रेभी छैन, ड्राई ड्राई पारेर पकाएको छु। भान्जु कस्तो कस्तो लाग्यो अरे तिमीलाई?
20मा 20।
होइन होइन, तिमीले के भन्दै थियौ नि अघि?
दामी खिर, दामी छ।
खिर
रेसिपी भनिदिनु न, मम्मीले बनाइदिन्छ।
रेसिपी मम्मीलाई पठाइदिनु। यस्तो दामी लागेको तिमीलाई?
दामी छ।
आम्मा,
खिर मात्रै राम्रो छ, मासु पनि बिग्रेछ।
मासु त तिमीले खाँदै खाएनौ,
अनि पकन चाहिँ राम्रो छ, पकन
पपकर्न पनि राम्रो थियो।
पनि 20मा 20। खालि मासु चाहिँ 10मा चाहिँ 9.5।
के अरे? सो गाइस हामीले सबैले खाइसक्यौँ। मैले खिर र आलु स्पाइसी आलु दम चाहिँ खाएको छुइनँ कि। अब म चाहिँ दिदीलाई अनि भान्जा भान्जीलाई पुऱ्याउनु जान्छु होइन। 10 बज्न आँटिसकेको छ, 9:45 जस्तो भइसकेको छ। सो पुऱ्याएर आउँछु, त्यसको बाद म एकछिन रेस्ट गर्छु अन्त खान्छु। अहिले मासु चाहिँ खाइसकेँ मैले। ल बाई बाई भान्जी, बाई।
बाई बाई।
सो गाइस दिदीलाई मैले पुगाएर आएँ हो, भान्जा भान्जी दिदीहरूलाई। र म अब अलिकति चाख्नेवाला छु कस्तो के भएछ होइन। अनि भक्कु खान्छु सोचेको थिएँ कि अब त्यो चाहिँ म भोलि खान्छु बिहान। खिर चाहिँ दामी भएछ, मिठो दामी भएछ। आलु चाहिँ दिदीले नुन अलिक लागेन रहेछ भन्नुभयो कि, अन्त मैले माथिबाट नुन हालेर यो गरेको त अलि हल्का बेसी भएको रहेछ। दामी। त्यो आजको दिदीको दर त राम्रै भयो भन्नुभयो दिदीले। म चाहिँ हत्तु भएँ, उभिएको उभिए, 3-4 घन्टा उभिएको उभिए थिएँ।
बुढीमा भएर नानी सुत्नु भयो। अब म पनि यो खाएर एकछिन मोबाइलमा म्यासेजहरू, नोटिफिकेसनहरू चेक गर्छु अनि सुत्छु। Okay guys, bye, thank you so much.